दफा बमोजिम जलस्रोतको विवरण राख्ने प्रयोजनका लागि जलस्रोत उपयोग
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गर्ने संस्था वा निकाय, अनुमति पत्र प्रदान गर्ने निकाय लगायत नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका निकायहरूले समेत जलस्रोतको उपयोग सम्बन्धमा आफूसँग रहेको तथ्याङ्क, विवरण वा जानकारी आयोगलाई उपलब्ध गराउनु पर्नेछ। 19। जलस्रोत उपयोगको सहमति। 1। प्रचलित नेपाल कानुन बमोजिम जलस्रोत उपयोगका लागि अनुमति पत्र प्रदान गर्ने अधिकार भएको निकाय वा अधिकारीले त्यस्तो अनुमति पत्र प्रदान गर्नुअघि उपयोग गरिने जलस्रोतको परिमाणका सम्बन्धमा आयोगको सहमति लिएर मात्र त्यस्तो अनुमति पत्र प्रदान गर्नुपर्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि देहायको प्रयोजनका लागि जलस्रोत उपयोग गर्न आयोगको सहमति आवश्यक पर्ने छैन। क. स्यालो ट्युबवेल तथा जलस्रोतको घरेलु उपयोग। ख. घरेलु उद्योगको रूपमा पानीघट्ट सञ्चालन। ग. तोकिए बमोजिम अन्य उपयोग। 3। उपदफा 1 बाहेकको हकमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह वा त्यस अन्तर्गतका निकायहरूले समेत जलस्रोतको उपयोग गर्न आयोगको सहमति लिनुपर्नेछ। 4। उपदफा 1 मा जुनसुकै कुरो लेखेको भए तापनि दफा 16 को उपदफा 2 बमोजिम जलस्रोतको उपलब्ध परिमाणमा परिवर्तन भएमा आयोगले सहमति दिएको जलस्रोत उपयोगको परिमाणमा समन्यायिक आधारमा हेरफेर गर्न सक्नेछ। 5। यो ऐन प्रारम्भ हुनुअघि प्रचलित नेपाल कानुन बमोजिम जलस्रोतको उपयोग गरिरहेको व्यक्ति, आयोजना, कम्पनी, निकाय वा संस्था र परम्परागत रूपमा सामुदायिक हितका लागि जलस्रोत उपयोग गर्न यो दफा बमोजिम जलस्रोत उपयोगको सहमति लिन आवश्यक हुने छैन। 20। सहमति लिने प्रक्रिया। 1। जलस्रोत उपयोग गर्ने सरकारी निकाय वा प्रचलित नेपाल कानुन बमोजिम अनुमति पत्र प्रदान गर्नुअघि त्यस्तो अनुमति पत्र प्रदान गर्ने अधिकारी भएको निकाय वा अधिकारीले देहायका विवरण संलग्न गरी दफा 19 बमोजिम आयोगको सहमतिका लागि अनुरोध गर्नुपर्नेछ। क. जलस्रोत उपयोग गरिने नदी, खोला आदिको नाम, ठेगाना र पानी पथान्तर गरिने स्थान। ख. उपयोग गरिने जलस्रोतको परिमाण, गुणस्तर। ग. जलस्रोत उपयोगको प्रयोग र समयबद्ध उपयोग तालिका। घ. जलस्रोत उपयोगको प्रयोजन र समयबद्ध उपयोग तालिका। यो ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि आयोगको सिफारिसमा देहायको अवस्थामा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले कुनै खास ठाउँ वा क्षेत्रमा भूमिगत जलस्रोतको उपयोग गर्ने कार्यलाई पूर्ण वा आंशिक रूपमा निषेध वा स्थगन गर्न सक्नेछ। क. भूमिगत जलस्रोतको अत्याधिक दोहनको कारण जलस्रोतको परिमाण र गुणस्तरमा ह्रास आएमा। ख. जलस्रोतको सतह वा सञ्चित घट्न गई सो क्षेत्रमा जोखिम उत्पन्न भएमा वा हुन सक्ने सम्भावना भएमा। ग. भूमिगत जलस्रोतको अत्याधिक दोहनका कारण वातावरण आसपासको सिमसार, जलचर संरक्षण लगायत प्रतिकूल असर परेमा वा असर पर्न सक्ने अवस्था भएमा। घ. रासायनिक, जैविक वा अन्य त्यस्तै कारणले भूमिगत जलस्रोत उपयोग योग्य नभएमा। 2। उपदफा 1 बमोजिम भूमिगत जलस्रोतको उपयोग गर्न रोक लगाएमा आयोगले त्यस्तो क्षेत्रमा दिएको भूमिगत जलस्रोत उपयोगको सहमति तोकिएको अवधिसम्मका लागि स्थगन वा खारेज गर्न वा स्थगन वा खारेजीका लागि अनुमति प्रदान गर्ने निकाय वा अधिकारीलाई लेखी पठाउन सक्नेछ।